घाउ कति दुख्छ निष्ठुरीलाई के थाहा, अचानकको चोट खुकुरीलाई के थाहा। घाउ कति दुख्छ निष्ठुरीलाई के थाहा, अचानकको चोट खुकुरीलाई के थाहा। यो बुलबुलले गुण बनायो कसरी, यो बुलबुलले गुण बनायो कसरी, कति परिश्रम थियो हुरीलाई के थाहा। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मुक्तक वाचनको आजको श्रृङ्खलाको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णलाई। सदा जस्तै आज पनि मुक्तक वाचन लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। म युवराज लामिछाने प्रदीप र आजको यो श्रृङ्खलामा मैले मुक्तक वाचन गर्नेछु। दाङका मुक्तककार हुनुहुन्छ गुरुप्रसाद कुमाल बुलबुल। मैले बुलबुलजीका मुक्तकलाई आजको यो बसाइमा आवाज दिने प्रयास गर्नेछु। तपाईँ पनि मुक्तक लेख्नुहुन्छ भने मेरो इनबक्समा पठाइदिनु होला, मैले वाचन गर्नेछु। आउनुहोस्, म बुलबुलजीका मुक्तकलाई अगाडि सार्नुभन्दा पहिला तपाईँहरूको माझमा केही जानकारी दिन चाहन्छु। लगभग आधा दर्जनभन्दा बढी कृतिहरू उहाँका प्रकाशित भइसकेका छन्, संयुक्त र एकल कृति गरेर। त्यस्तै गरी केही पत्रिकाहरूमा उहाँले प्रधान सम्पादकको काम पनि गरिसक्नु भएको छ, फुलरिया बहुभाषिक मासिक पत्रिकामा। त्यस्तै गरी प्रधान सम्पादकको काम गर्नुभएको छ जनदोटी.com साहित्यिक अनलाइन पत्रिकामा। त्यस्तै गरी अन्य धेरै थुप्रै पत्र पत्रिकाहरूमा उहाँका लेख रचनाहरू हामी पढ्न पाउँछौँ र धेरै सङ्घ संस्थाबाट पुरस्कृत पनि हुनुहुन्छ र धेरै संस्थामा आबद्ध पनि हुनुहुन्छ। विशेष गरी उहाँको मुक्तक सङ्ग्रह मलाई याद छ आज पनि, समयका डोबहरू नामक मुक्तक सङ्ग्रह उहाँहरूको प्रकाशित छ। यो संयुक्त मुक्तक सङ्ग्रह रहेको छ। आज उनै बहुप्रतिभाका धनी गुरुप्रसाद बुलबुलजीका मुक्तकहरूलाई यहाँनिर आवाज दिनेछु म। आउनु सुरु गर्छु यो श्रृङ्खलालाई। धड्किन्छ तिम्रो र मेरो धड्कन सँगसँगै, बहकिँदा बहकिन्छ हाम्रो मन सँगसँगै। धड्किन्छ तिम्रो र मेरो धड्कन सँगसँगै, बहकिँदा बहकिन्छ हाम्रो मन सँगसँगै। तिमी बिना रोकिन्छ श्वास अनि हुन्छ घिटी घिटी। तिमी बिना रोकिन्छ श्वास अनि हुन्छ घिटी घिटी। हातमा हात राखी चल्छ जीवन सँगसँगै। तिमी एकैछिन नहुँदा पनि गाह्रो हुन्छ भन्ने कुराहरूलाई मुक्तक मार्फत जोड्नु भएको थियो। त्यस्तै अर्को मुक्तक छ उहाँको, ए यस्तो नलेख भन्दै कलम खोसेर लग्यो, दीर्घायु भएस् भन्दै मलम खोसेर लग्यो। ए यस्तो नलेख भन्दै कलम खोसेर लग्यो, दीर्घायु भएस् भन्दै मलम खोसेर लग्यो। धानेको थिएँ परिवार त्यही सुकर्मले, धानेको थिएँ परिवार त्यही सुकर्मले, रहेछ कति दुष्ट उद्यम खोसेर लग्यो। यस्तै लेख्नुभएको छ गुरुप्रसाद कुमालले आफ्ना मुक्तकिला हरफहरू मार्फत। मान्छेले केही गर्छु भन्नेलाई लेख्नेहरूको कलम खोसेर लग्यो, दीर्घायु भएस् भन्दै चोट लागेको बेलामा मलम खोसेर लगेका कुराहरूलाई यहाँनिर जोड्नु भएको छ। त्यस्तै गरी उहाँको अर्को मुक्तक जोड्छु म, लिपुलेख सुस्तालाई राखेको छु दिलभित्र, कपुतको हात परी खुम्चिएको छ मानचित्र। लिपुलेख सुस्तालाई राखेको छु दिलभित्र, कपुतको हात परी खुम्चिएछ मानचित्र। हात बाँधी हुन्न बस्न मुखको मोहला फालौँ, हात बाँधी हुन्न बस्न मुखको मोहला फालौँ, चुप लाग्दा हाम्रो देश जान्छ जुटौँ युवा मित्र भनेर लेख्नु भएको छ उहाँले। युवाहरू चाहिँ एकजुट भएर लाग्नुपर्ने कुराहरूलाई आफ्नो मुक्तकमा जोड्नु भएको छ गुरुप्रसाद कुमाल बुलबुलजीले। मैले उहाँका मुक्तकहरूलाई जोडिरहेको छु र मैले तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ। म आफ्नो कार्यकक्षमा बसेर यो फेसबुक लाइभ गर्छु, कहिलेकाहीँ अलिकति डिस्टर्बहरू आउँछ यहाँ, म क्षमा प्रार्थी छु त्यसका लागि। त्यस्तै अर्को मुक्तक छ यहाँ, चटकेहरू चटक देखाउँछन् बीच बजारमा, चटकेहरू चटक देखाउँछन् बीच बजारमा, चटकेहरू चटक देखाउँछन् बीच बजारमा, सिङ्गो आँगन टेढो बनाउँछन् बीच बजारमा।
चटकेहरू चटक देखाउँछन् बीच बजारमा, सिङ्गो आँगन टेढो बनाउँछन् बीच बजारमा, सिगान पुछ्न जान्दैनन् मल धुन जान्दैनन्, सिगान पुछ्न जान्दैनन् मल धुन जान्दैनन्, बालै औँला ठडाउँछन् बीच बजारमा। वाह! आज कुसे औँसीको दिन पनि रहेको छ, फादर्स डे पनि भन्ने गरिन्छ। सम्पूर्ण बुवाहरूलाई सम्झना छ यति बेला। केही सन्तानहरू यस्ता पनि हुन्छन् जो आफ्ना बाउ आमाहरूलाई सम्मान गर्न सक्दैनन्। बीच बजारमा सबैको सामु आफ्नै जन्म दिने बाउ आमालाई पनि औँला ठडाउनेहरूका लागि यो मुक्तक प्रहार गर्नुभएको थियो उहाँले। हिजो गर्थे हरियो टिनका कुराहरू, अहिले लाउन थाले हरिया चुराहरू। हिजो गर्थे हरियो टिनको कुराहरू, अहिले लाउन थाले हरिया चुराहरू। नगरभरि बिगबिगी छ भुस्याहरूको, नगरभरि बिगबिगी छ भुस्याको, टोकुला झैँ गर्छन् देखाउँछन् छुराहरू। र त्यस्तै गरी अर्को मुक्तक छ उहाँको, प्रेमीले बुबा आमा अनि नाता तोडिदिन्छ, एउटा मनसँग अर्को मन जोडिदिन्छ। प्रेमीले बुबा आमा अनि नाता तोडिदिन्छ, एउटा मनसँग अर्को मन जोडिदिन्छ। प्रियसीहरू हरक्षण प्यासी रहेछन्, प्रियसीहरू हरक्षण प्यासी रहेछन्, जरुवा जब बुलबुल गर्न छोडिदिन्छ। वाह! प्रेयसीहरू हरक्षण प्यासी रहेछन्, जरुवा जब बुलबुल गर्न छोडिदिन्छ। अवश्य पनि। उहाँको आठौँ नम्बरको मुक्तक छ आजको बसाइको लागि। मरुभूमिमा काकाकुल रुन्छ, नबसे भमरा फुल रुन्छ। मरुभूमिमा काकाकुल रुन्छ, नबसे भमरा फुल रुन्छ, बस्ने डाली जति भाँचिसके भुर्र उडेर बुलबुल रुन्छ। वाह! हरेक क्षेत्रमा हरेक क्षेत्रहरूलाई जोड्नु भएको छ उहाँले मुक्तक मार्फत। गुरुप्रसाद कुमाल बुलबुलका मुक्तकहरूलाई आवाज दिइरहेको छु। दाङका मुक्तकार हुनुहुन्छ। मुक्तक मेरै गाउनु याद आउँदा प्रिया नपछुताउनु याद आउँदा, मुक्तक मेरै गाउनु याद आउँदा प्रिया नपछुताउनु याद आउँदा, गृहस्थी बिग्रिन्छ भने नराख्नु साथमा, गृहस्थी बिग्रिन्छ भने नराख्नु साथमा, पुराना चिठी जलाउनु याद आउँदा। वाह! केही प्रेमिल सम्बन्धहरू यस्ता थिए जब कुनै फोन थिएन, इन्टरनेटको जमाना थिएन, भेटघाट हुने वातावरण थिएन, भेट हुन्थ्यो त दुई मुटुको केवल पत्रहरू मार्फत। तर ती सम्बन्धहरू अहिले छुटिसकेका छन्। तिनै छुटेका सम्बन्धहरूलाई गुरुप्रसाद कुमालजीले सम्झाउनु भएको छ, सजेसन गर्नुभएको छ, सजेस्ट गर्नुभएको छ कि याद आउँदाखेरि मुक्तकहरू तिमी गाउन सक्छौ, तर पछुताउनु हुँदैन। तर घर परिवार यताउता भोलि जुन अहिलेको सम्बन्धलाई अप्ठ्यारो हुने काम हुन्छ नि, ती पहिलाका चिठीपत्रहरूलाई जलाइदिनु भनेर सम्झाउनु भएको छ। लेखकहरू यति प्रेमिल हुन्छन् कि उनीहरू आफ्ना प्रेमिकाहरूलाई, आफ्ना प्रेमीहरूलाई मात्र सम्झाउँदैनन्, सम्पूर्ण देशभरिका प्रेमी प्रेमिकाहरूलाई सुझाव सल्लाह दिन्छन्। यसैले त भनिन्छ नि, कवि नपुगेको ठाउँ हुँदैन, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ। आउनुहोस्, म लामो भूमिका बाँड्न चाहदिनँ। आजको लागि गुरुप्रसाद कुमालजीको अन्तिम मुक्तक वाचन गर्छु तपाईँहरूको माझमा। काँडाहरू पनि यहाँ फुल भएका छन्, दिलभित्र बसी कोही सुल भएका छन्। काँडाहरू पनि यहाँ फुल भएका छन्, दिलभित्र बसी कोही सुल भएका छन्। आफू उड्न सक्ने होइन धाक उडाउने, आफू उड्न सक्ने होइन धाक उडाउने, पङ्ख बिना कोही बुलबुल भएका छन्। वाह! मुक्तकमा, गजलमा, कवितामा कविले आफ्ना नामहरू पनि कहीँ जोड्नुहुन्छ। आफ्नो नाम जोड्ने क्रममा अर्थहरू एउटा आफ्नो उपनाम आउँछ अथवा नाम आउँछ, अर्को त्यो शब्दले बोल्ने एउटा प्रकृतिसँग मिल्ने अथवा रचनासँग मिल्ने खालको नाम राख्नुहुन्छ उहाँहरूले। उहाँहरूले पनि बुलबुलजीले पनि आफ्नो उपनाम यहाँ धेरै सिर्जनाहरूमा जोड्नु भएको छ, तर यहाँ दोहोरो अर्थ आउने गरी जोड्नु भएको छ। यो कविको खुबीको कुरा हो। यति भन्दै आजको लागि म बिदा हुन्छु। यतिन्जेल यो फेसबुक अडियो लाइभ सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि तपाईँको मुक्तक लिएर आउने बाचा गर्दै आजको लागि म युवराज लामिछाने प्रदीप बिदा हुन्छु। हस्त, नमस्कार।